सन्देश बोर्डिङ स्कुलको विषयमा हामीले कुराकानी गर्दै थियौँ। शिक्षा सन्देश बोर्डिङ स्कुल धरान चोक पानबारीमा अवस्थित छ र यो स्कुलको पृष्ठभूमिलाई बताइदिनु न, खास गरी यो स्कुल कसरी स्थापना भयो, कहिले स्थापना भयो?
नमस्कार, म चन्द्र सुवेदी, यो शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलको व्यवस्थापनको अध्यक्ष। हाम्रो यो शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल 2048 सालमा स्थापना भएको हो र त्यतिखेर स्थापना हुँदा तत्कालीन स्थापना अवस्थामा यसको म्यानेजमेन्ट अर्कै समूह थियो र 2054 सालपछि चाहिँ हामीले यसको म्यानेजमेन्ट सम्हाल्दै आएका छौँ अहिलेसम्म। र तत्कालीन अवस्थामा हाम्रो यस स्थानीय क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने अन्य विद्यालयहरू थिएनन् र यहाँका स्थानीय अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई स्थानीय स्तरबाटै गुणस्तरीय शिक्षा प्रदान गर्न चाहिँ सम्भव थिएन। त्यसको लागि हामी धरान नजिकै धरान बजार भए पनि धरानमा पुर्याउनु पर्थ्यो। तथापि हामी एकदम भौगोलिक हिसाबले विकट अवस्थामा थियौँ। बिचमा दुईवटा खोलाहरू पर्थ्यो, त्यतिखेर पुल सुल केही थिएन र त्यतिखेर हामीले यहाँका स्थानीय बुद्धिजीवी साथीहरू मिलेर हामीले यो शिक्षा क्षेत्रमा पनि लगानी गर्नुपर्छ, हामीले यहाँका स्थानीय बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षा क्षेत्रमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामी 9 जना साथीहरू मिलेर यसको व्यवस्थापनमा लागिरहेका छौँ। र सो अवस्थामा यहाँ एउटा मात्रै विद्यालय, सामुदायिक विद्यालय रहेको थियो, सरस्वती मावि। र त्यो विद्यालयमा विद्यार्थीहरूको चाप एकदम बढी पनि थियो र त्यसलाई पनि न्यूनीकरण गर्दै यहाँका स्थानीय नानी बाबुहरूलाई उच्च शिक्षाको लागि हामीले यो व्यवस्थापन सञ्चालन गरेका हौँ, यो शैक्षिक संस्था सञ्चालन गरेका हौँ। र हाम्रो मूल उद्देश्य स्थानीय स्तरमै त्यतिखेरको अवस्थामा चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भनेर भनिन्थ्यो इङ्ग्लिसलाई, जुन अहिले पनि छ। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ विश्वमा चल्ने, विश्वमा धेरै देशहरूमा धेरै जनसङ्ख्याले बोल्ने ल्याङ्ग्वेज भएको हुनाले भोलि यहाँका हाम्रा बालबच्चाहरू पनि उक्त ल्याङ्ग्वेज प्रयोग गरेर संसारभरि नै आफ्नो क्षमता प्रदर्शन गर्न सकुन् भन्ने हिसाबले हामीले चाहिँ यो विद्यालय सञ्चालन गरेका हौँ। र सोही अनुसार नै अहिले हामीले 2046 सालदेखि एसीमा समावेश भइरहेका छौँ, बालबालिकाहरूलाई समावेश गरिरहेका छौँ। र त्यो समयदेखि अहिलेसम्म हाम्रा विद्यालयहरूले विद्यार्थीहरू यहाँबाट पास आउट भएर जानुभएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा एकदम अब्बल नम्बर ल्याएर अग्रणी स्थानमा काम गरिराख्नु भएको छ, आफ्नो करियर डेभलप गरिराख्नु भएको छ। धेरै विद्यार्थीहरू इन्टरप्रेनरको रूपमा पनि अगाडि देखा परिराख्नु भएको छ र अधिकांश विद्यार्थीहरू मेडिकल लाइन, इन्जिनियरिङ लाइन, व्यवस्थापनमा आफ्नो क्षमता प्रदर्शन गरेर रहिराख्नु भएको छ। र धेरै विद्यार्थीहरू चाहिँ अहिले वैदेशिक शैक्षिक उसमा रहनु भएको छ र क्यानाडा, अस्ट्रेलिया, जापान आदि देशहरूमा गएर उहाँहरूले त्यहाँ पनि राम्रो प्रदर्शन गरिराख्नु भएको छ। त्यसैले हामी यो शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल स्थानीय स्तरमा, स्थानीय समुदायमा एकदम शैक्षिक गुणस्तरलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गरेर अगाडि लाग्ने जमर्को गरिरहेका छौँ। त्यही हिसाबले हामीले गत सालदेखि प्लस टूको पनि सञ्चालन थालेका छौँ। म्यानेजमेन्ट विथ कम्प्युटर साइन्स फ्याकल्टीमा प्लस टू सञ्चालन गरिरहेका छौँ र अहिले हामीसँग प्लस टूको 12 क्लासका विद्यार्थीहरू इक्जाम दिएर प्लस इक्जाम रिजल्टको पर्खाइमा हुनुहुन्छ र अन्य 11मा पढाइ सञ्चालन भइरहेछ।
यति।
अब त्यो बेलाको चाहिँ स्थापना हुँदाखेरि स्कुल होइन र अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले अहिलेको अवस्था के छ, अवस्थाको विषयमा बताइदिनु।
अहिलेको अवस्था एकदम राम्रो छ। त्यो बेला हामी बिस्तारै नै यसलाई अपडेट गर्दै गएका छौँ र अहिले हामी यो धरान क्षेत्रभरिमा नाम चलेका स्कुलहरूमा नम्बर 1मै पर्छौँ हामी। र धेरै स्कुलहरू जस्तो धरानका स्कुलहरू अहिले नढाँटी भन्नुपर्दा विद्यार्थीहरूको राम्रो रिजल्ट ल्याउने विद्यालयहरू बजारभित्रको जस्तो विष्णु स्कुल, सैनिकहरू, यिनीहरू को तुलनामा हामी पनि छौँ र हाम्रा विद्यार्थीहरूले पनि राम्रो रिजल्ट प्रस्तुत गरिराख्नु भएको छ। जुन त तपाईँहरूले अहिले यो 80को एसईई रिजल्ट हेर्दै थाहा पाउनुहुन्छ। विगतको रिजल्टहरूमा पनि हाम्रो विद्यार्थीहरू एकदम राम्रोसँग पास आउट भएर जानुभएको छ।
उत्तीर्ण भएको। अब भौतिक संरचनाहरूको अवस्था, पूर्वाधारको अवस्था
भौतिक संरचना पूर्वाधार चाहिँ हामी सुरुमा ठाउँ अनुसारको व्यवस्थापन गरेर गएका थियौँ र बिस्तारै यसलाई हामीले डेभलप गर्दै गएका छौँ। अहिले हामीसँग प्रशस्त भौतिक संरचना छ र यसलाई अझै डेभलप गरेर जाने हामी।
कतिमा छ, यो चाहिँ के छ?
यो भवन हाम्रो यो अहिले यो भवनले चर्चेको जग्गा एराउन्ड 5 कट्ठा जग्गामा छ र हामीसँग खेल मैदानको लागि नजिकै अर्को एउटा फिल्ड पनि छ र यसैलाई हामी यो भवनहरूलाई चाहिँ हामी अझ डेभलप गरेर अझै राम्रो बनाउने उसमा छौँ।
5 कट्ठा जग्गामा खेल मैदान। अब त्यो बेला नि, त्यो बेला तपाईँहरूले सरस्वती स्कुल थियो, एउटा सरकारी सरस्वती स्कुल होइन, निजी क्षेत्रको पहिलो स्कुल हो यो 6 नम्बर वडामा। सम्भवतः यो पाँच कन्यामै पहिलो होला, साबिकको पाँच कन्यामा पहिलो होला यो
सरस्वती मावि पाँचकन्या पहिलो हो।
निजी क्षेत्रको स्कुल पाँच कन्यामा पनि पहिलो होला,
निजी क्षेत्र यो शिक्षा सन्देश चाहिँ निजी क्षेत्रको पहिलो स्कुल हो, पहिलो हो अहिलेसम्म आफ्नो कार्य गरेर क्षमता देखाएर गइरहेको स्कुल हो, पहिलो स्कुल हो।
पहिलो हो साबिक स्तरमा। अब अहिले त त्यस्ता स्कुलहरू पनि धेरै खुलेका छन्। तपाईँहरूले जुन त्यो वे देखाउनुभयो, अहिले निजी क्षेत्रका स्कुलहरू पनि यो वडामा पनि साबिक पाँच कन्यामा पनि धेरै छन्, विद्यार्थीहरू पनि यहाँ आउँछन्। अनि अब यो स्कुल चाहिँ अन्य स्कुलको तुलनामा किन अब्बल छ? अघि तपाईँले नै भन्नुभएको थियो अब्बल छ भनेर।
हामी चाहिँ विशेष त विद्यार्थीहरूको क्वालिटीमा जोड गर्छौँ, त्यो हिसाबले नै अब तपाईँहरूले देखिरहनु भएको छ रिजल्टहरू पास आउट एसईको रिजल्टहरू देख्नुहुन्छ होइन, देखिने त्यही हो।
देखिने नै रिजल्ट हो।
अनि हामी जहिले पनि विद्यार्थीलाई एकदम दृढताका साथ आफ्नो पढाइ, आफ्नो सब्जेक्ट म्याटरहरूमा चाहिँ एकदम लगनशील भएर हामीसँग भएका टिचर स्टाफहरू पनि एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ होइन। त्यो हिसाबले हामी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा कसरी दिने, विद्यार्थीहरूको क्षमता कसरी प्रदर्शन गर्न लगाउने भन्ने कुरामा हामी एकदम दृढ भएर अगाडि बढेका छौँ। हामीले विभिन्न शैक्षिक पाटोदेखि बाहेक पनि विभिन्न एक्स्ट्रा एसिएका प्रोग्रामहरू पनि राखेका छौँ, कल्चरका प्रोग्रामहरू राखेका छौँ होइन। अनि त्यो हिसाबले अब अभियसली यहाँ अरू अन्य विद्यालयहरू पनि छन्। हाम्रो यो वडाइमा पनि 5-6 वटा निजी विद्यालयहरू छन् जुन चाहिँ तहगत हिसाबले कोही अब 5 क्लाससम्म छन्, कोही 8सम्म छन्, कोही अब बढ्दैछन्। र पनि हामीले चाहिँ उहाँहरूलाई कम्पिटिटरको रूपमा हेरेका छैनौँ, हामीले चाहिँ उहाँहरूलाई सहयोगीकै रूपमा हेरेका छौँ र हामी उहाँहरूको भन्दा बेस्ट कसरी दिने भन्ने कुरामा मात्रै हामी अघि बढेका छौँ। र सबै स्कुलहरूलाई अब अहिलेको माइग्रेसनको हिसाबले, जनघनत्वको हिसाबले होइन, आवश्यक पनि छ, उहाँहरूले पनि सञ्चालन राम्रो व्यवस्थापन गरेरै सञ्चालन गरिराख्नु भएको छ र हामी उहाँहरूलाई कम्पिटिटर भन्दा पनि सहयोगी रूपमा हेरेका छौँ। र हामी हाम्रो उसमा मात्रै हामी चाहिँ हाम्रो विद्यार्थीहरूलाई कसरी गुणस्तरीय बनाउने, कसरी क्षमतावान बनाउने भन्ने त्यसमा मात्रै लागि परेका छौँ।
गार्जनको रूपमा मतलब विशेषताहरू के के छन् थप यहाँ चाहिँ क्या स्कुलको विशेषताहरू हुन्छ नि?
जस्तो विशेषताहरू हामीसँग अहिले अब अडियो भिजुअल क्लासहरू पनि हुन्छ होइन।
ए ए
अनि त्यहाँदेखि विद्यार्थीहरूको क्षमता जस्तो उहाँहरूसँग के के छ त क्षमता होइन, त्यसलाई उजागर गर्नको लागि जस्तो हामीले म्युजिक क्षेत्रमा पनि अलिकति साङ्गीतिक क्षेत्रमा पनि उ गरेका छौँ।
ए सङ्गीतको कक्षा छुट्टै छुट्टै कक्षा सञ्चालन गर्नुहुन्छ कि के?
हजुर,
म्युजिकको छुट्टै कक्षा हो?
पिजी त्यसको छुट्टै हुन्छ, त्यो इसिएको एउटा प्रोग्राम हुन्छ होइन, त्यो प्रोग्रामभित्र बसेर एकजना सर हुनुहुन्छ, उहाँले त्यसलाई गाइड गर्नुहुन्छ।
म्युजिकको पनि? अँ अँ ए
अनि कल्चरल प्रोग्रामहरू हुन्छ। अनि हप्तैपछि हामीले हाम्रो क्यालेन्डरमा प्रत्येक वर्षभरिमा प्रत्येक फ्राइडे के के काम गर्ने भन्ने कुराहरू हामीले क्यालेन्डरमै उल्लेख गरेर एक वर्ष अगाडिकै प्लानहरू बनाएर हामी जान्छौँ। त्यस्तै अब हामीले हरेक महिनाको लास्ट फ्राइडे हामीले बुक फ्री डे भनेर, बुक फ्री फ्राइडे भनेर सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ विद्यार्थीहरू बुकहरू केही पनि ल्याउनुहुन्न, उहाँहरू आफ्नो कल्चर अनुसारको ड्रेसहरू लाएर आउनुहुन्छ होइन।
ए शुक्रबार, महिनाको अन्तिम शुक्रबार।
महिनाको अन्तिम शुक्रबार पढाइ नै हुँदैन हामीसँग है, उहाँहरू सबै आफ्नो कल्चरल ड्रेसहरू लाएर आउनुहुन्छ एभाइलेबल भए जति होइन।
ए अँ अँ
अनि उहाँहरूलाई विभिन्न प्रोग्रामहरूमा समावेश जस्तो अब वाद विवाद भयो, कविता भयो होइन, क्विज कन्टेस्टहरू भयो होइन, त्यो गर्छौँ।
अँ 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 ए अँ
अनि सँगै हामीले डान्स टिचर, डान्सको क्लास बेग्लै राखेका छौँ। डान्सको चाहिँ हामीले टिचरै हायर गरेर होइन, डान्स टिचरै हायर गरेर हप्ताको 3 दिन उहाँ आउनुहुन्छ, उहाँले डान्स क्लासहरू गर्नुहुन्छ, जानुहुन्छ।
ए ए
अनि अब त्यस्तै हामीसँग एकदमै इसिएको चाहिँ एकदम क्वालिफाइड टिचर हुनुहुन्छ क्या। उहाँले चाहिँ बच्चाहरूलाई सानो सानो कामहरू, घरको कामहरू होइन कसरी गर्ने भन्ने कुरा हामी 4-5कै बच्चाहरूलाई गरिरहेका छौँ। जस्तो तपाईँको गत महिनाको अन्तिम फ्राइडे बच्चाहरू एउटा ग्रुप तपाईँको वाद विवाद उसमा बस्यो, एउटा ग्रुप तपाईँको फाटेको कपडाहरू कसरी सिलाउने भनेर क्या त्यसमा बस्यो, एउटा ग्रुप टपरा कसरी बनिन्छ, दुना कसरी बनिन्छ होइन त्यो गरिन्छ।
ए अँ ए
अनि त्यस्तै त्यस्तै नयाँ चिजहरू होइन घरमा अब बच्चाहरूलाई हामी आफै पनि मोटिभेट गर्छौँ कि जस्तो 8, 9, 10, 8, 9का बच्चाहरू त अलिक ठुलै हुन्छन् होइन, उनीहरूलाई कम्तीमा पनि उनीहरूको लुगाहरू आफै धुन् होइन, स्त्री आइरनहरू आफै गरेर आउन्, त्यो खालको के व्यावहारिक शिक्षाहरूमा पनि बिस्तारै हामीले गर्दैछौँ।
अँ अँ व्यावहारिक शिक्षा
र मोस्टली विशेषताहरू भनेको यही नै फरक हामीसँग यही नै छन्, थप विषयहरू छन्।
अतिरिक्त थप गुणस्तरीय शिक्षा छँदैछ होइन। अब यो स्कुललाई थप राम्रो बनाउन के गर्ने प्लानिङ छ अझै?
अब हामीले चाहिँ वार्षिक प्लान बनाएर जाँदैछौँ होइन, हाम्रो वार्षिक क्यालेन्डर अनुसारको प्लान यो साल चल्छ। अब अर्को साल कसरी गर्ने भने चाहिँ अब वार्षिक प्लानमै गर्छौँ। र हामी म्यानेजमेन्टको तहबाट चाहिँ हामीलाई अझै पनि भौतिक संरचना अलिक अभावै छ कि भन्ने हामीले महसुस गरेका छौँ, त्यसलाई एड गर्छौँ।
अभाव छ।
अनि सँगै गुणस्तरीय शिक्षाको लागि हामीले चाहिँ म्युजिक ल्याब, के अरे यो म्याथको ल्याब पनि छुट्टै बनाउने, अनि साइन्स ल्याबमा प्रशस्त सामानहरू एड गर्ने, अनि सँगै हामी म्युजिक म्याथ ल्याब र म्युजिक ल्याबको पनि व्यवस्थापन गर्ने उसमा छौँ।
ए
र सम्भव भयो भने हामी साइन्सको फ्याकल्टी पनि नियर एबाउट 1-2 वर्षमै हामी सञ्चालन गर्ने उस है।
थप्ने। अहिले चाहिँ कुन कुन विषयमा छ भन्नुभयो? 11 12मा कुन कुन विषय छ अहिले?
अहिले 12मा चाहिँ हामीसँग म्यानेजमेन्ट विथ कम्प्युटर साइन्स छ, इकोनोमिक्स, एकाउन्ट, तिनवटा सब्जेक्ट त गभर्मेन्टले अब उ नै गरेको छ होइन, त्यसको तुलनामा अब एकाउन्ट, इकोनोमिक्स र अनि कम्प्युटर साइन्स।
ए टोटल। अब विद्यार्थीहरूको आकर्षण कस्तो छ यो स्कुलमा? कहाँ कहाँबाट आउँछन्?
विद्यार्थीहरू हामीसँग अहिले चाहिँ हामी यही 6 नम्बर वार्डको र नजिकै मोरङ जिल्ला केराबारी गाउँपालिकाबाट विद्यार्थीहरू आउनुहुन्छ।
नजिक केराबारी,
अनि धरानबाट पनि सुरु भएछ, बजारबाटै पनि एक दुईजना बच्चाहरू आउनुहुन्छ होइन, धेरै त हुनुहुन्न।
धरान बजारबाट पनि? ए
अनि धेरै बच्चाहरू चाहिँ तपाईँको पहाडी क्षेत्रबाट चाहिँ बच्चाहरू आफ्नो घर व्यवसाय पहाडमै भए पनि पढ्नको लागि भने यहाँ आउनुहुन्छ, ती बच्चाहरू आउनुभएको छ,
ए साबिकको। भनेपछि तपाईँहरूले जस्तो यदि विद्यार्थीले चाहे, अभिभावकले यहाँ पढाउन चाह्यो भने धरान बजार, धरानको साबिकको 20 नम्बर वडा अथवा अन्य सहरको पनि यहाँ पढ्न आउन सक्छन्।
पढ्न आउन सक्नुहुन्छ। हामी उहाँहरूलाई धरानमा भएको, धरानमा प्राप्त भएको जाने आउने समस्या केही छैन, हामीसँग गाडी छ, यातायात सुविधा छ।
जान आउन समस्या होला नि त, त्यो सुविधा छ।
हामीले गाडी अहिले हामीसँग दुईवटा गाडीहरू छ विद्यार्थीको लागि र सम्भवतः यो एक दुई दिनभित्रै हामीले अर्को गाडी पनि गरिरहेका छौँ,
ए, भनेपछि 3-4 वटा गाडी भएपछि यो आवश्यकता भयो सवारी साधन थप्दै जानु।
3टा गाडी चाहिँ हुन्छ। आवश्यकता महसुस भएर, आवश्यकता भएर हामीले थप्न
अब नि मैले यो निजी विद्यालयहरूको विषयमा रिपोर्टिङ गर्दै हिँडेको पनि धेरै भएको छ होइन। जस्तो आरोपहरू सुन्ने गरेको अभिभावकहरूको आरोपहरू निजी विद्यालयले एकदमै भोग्नु परेको छ। त्यही प्रश्न मैले तपाईँलाई पनि तेर्साएँ। खास गरी निजी विद्यालयले चाहिँ ब्रह्मलुट गर्छन् अभिभावकलाई चाहिँ पैसा।
यो चाहिँ हामीले पनि सुनेको हो होइन। तपाईँले चाहिँ हामीले पनि सुनिराखेको कुरा उठाइदिनु भयो कि यसलाई जस्टिफाई गर्ने चाहिँ यो मिडिया मार्फत मैले एकदम राम्रो प्लेटफर्म पाएँ है।
प्रायः।
हामीले पनि सुनिरहेको, हामी नियर नजिकै भएको अरू स्कुलहरूको पनि फी स्ट्रक्चरहरू एनालाइज गऱ्यौँ, हेऱ्यौँ है। त्यो हेर्दा चाहिँ धरानको त तुलना नगरौँ, धरानको हामीभन्दा धेरै हाई छ है। यहीँ चल्ने स्कुलहरूको भन्दा पनि सस्तो छ क्या हाम्रो फी स्ट्रक्चर। तपाईँ आफै पनि उ गर्न सक्नुहुन्छ। हामीले गत सालै यसको उ गऱ्यौँ, एनालाइज गऱ्यौँ, हेऱ्यौँ, नजिकै चल्ने मावि प्राइभेट स्कुलको फी स्ट्रक्चर हेऱ्यौँ। उहाँहरूले चाहिँ मन्थली फीमा प्लस अरू एक्स्ट्रा जोडेर दिनुभएको छ है। त्यो जोड्दाखेरि तपाईँको मन्थली फीमै पनि अलिकति हाई छ, अनि त्यो जोड्दा त 200-300 रुपियाँ प्लस गर्दा त एकदम हाई भयो होइन। त्यो छ। अब हामीले कसरी, हामी डान्स क्लासहरू चलाइरहेको छौँ, पैसा लिएका छैनौँ होइन। हामी विभिन्न इसिएहरू गर्छौँ, पैसा लिएका छैनौँ,
भनेपछि तपाईँले अतिरिक्त डान्स क्लास गर्नुभएको छ, त्यसको निःशुल्क विद्यालय?
ऊ निःशुल्क हो है।
ए
अनि कम्प्युटर क्लास छ, त्यसको पैसा ल्याएका छैनौँ है। हामी सिर्फ मन्थली फी भनेर लिन्छौँ, एक्जाम फी अनि एडमिसन फी। बजारको तुलनामा तपाईँले बजारमा एडमिसन गर्दै मात्रै 15-20 हजार, 35 हजार होइन, 40,000 लिनुहुन्छ एडमिसन फी, एनुअल फी भनेर। हामी त्यो एनुअल फी यहीँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ तपाईँले, हामीसँग यहीँ छ। हामी म्याक्सिमम् एनुअल फी भनेको 6,000 रुपियाँ छ है। त्यहाँबाट प्लस मन्थली फी अनि एक्जाम फी, अरू केही छैन। अनि अर्को अब यसपालि चाहिँ हामीले एउटा नयाँ काम चाहिँ के गर्यौँ भने 10-12 वर्ष पछाडि चाहिँ हामीले विद्यालयको ड्रेस चेन्ज गऱ्यौँ विद्यार्थीहरूलाई है।
ए
ड्रेस चेन्ज गर्दाखेरि हामी यति सेन्सिटिभ भएर लागेका छौँ होइन, अभिभावकहरू हामीसँग रुष्ट नहुन् भनेर होइन। ड्रेस चेन्ज गर्दाखेरि पहिलोचोटि ड्रेस चेन्ज गर्दा हामी स्कुलले नै अफोर्ड गरिदिउँ, स्कुलले नै दिउँ, विद्यार्थीहरूलाई नकिनाउँ भनेर हामीले सबै विद्यार्थीहरूलाई स्कुलबाटै ड्रेस उपलब्ध गराइदियौँ।
ए
एक पैसा पनि लिएनौँ उहाँहरूलाई,
ए ड्रेस चेन्ज गर्नुभयो 12 वर्षपछि, तर स्कुलले निःशुल्क ड्रेस दियो।
स्कुलले नै दियो, हामीले एक पैसा पनि लिएनौँ। त्यो अभिभावकहरूलाई ड्रेस चेन्ज चाहिँ अब यसो हो सर, हामीसँग पहिले प्रयोग गर्दै गरेको ड्रेसहरू अलिकति त्यो लाइट नआउने होइन, अलिकति हेर्दा पनि समय सापेक्ष हुन्छ, त्यति राम्रो एट्र्याक्टिभ नदेखिने भनेर अलिक कम्प्लेनहरू आयो, धेरै कम्प्लेनहरू आयो।
ड्रेस चेन्ज चाहिँ किन गर्नुभयो? ए समय सापेक्ष अनुसार बनाउनु।
अब धेरै अभिभावकहरूको बिचमा अब धेरैले चेन्ज गर्नुपर्छ भनेर भन्नुभयो, केही केही अभिभावकहरूले होइन चेन्ज नगरेको भए नि भनेर भन्नुभयो। अन्त उहाँ त्यो धेरै मान्छे भएको ठाउँमा त्यो डिबेट त भइहाल्छ होइन।
समग्र तपाईँहरूले निःशुल्क रूपमा स्कुलले प्रोभाइड गर्यो।
र पनि हामीले निःशुल्क गरेको छौँ। त्यो हिसाबले पनि अरू विद्यालयभन्दा महँगो छैन विद्यालय।
अब जस्तो नि भर्खरै एसएससीको परीक्षा पनि के अरे परीक्षाको रिजल्ट आएको छ होइन, नतिजा पनि राम्रो आएको छ स्कुलको। अब फेरि तपाईँले कक्षा 11 र 12 पनि पढाइ सुरु गर्नुभएको छ, के छ कक्षा 11 र 12को भर्ना अभियान कस्तो छ?
भर्ना अभियान अब हामी अहिले चाहिँ विद्यार्थीहरूसँग जाने, भेटघाट गर्ने, अभिभावकहरूसँग गर्ने काम कार्यक्रम गरिरहेका छौँ। अब तपाईँको यो साउन 15देखि हामी 11 कक्षा सञ्चालन गर्छौँ र अहिले चाहिँ हामी भेटघाटकै क्रममा छौँ, उहाँहरूलाई काउन्सिलिङ गर्ने।
सुरु हुन्छ।
कम्तीमा नै म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू चाहिँ यहीँ पढिदिउन् भन्ने हाम्रो अपेक्षा हो। यहीँ पढ्दा हुने फाइदा भनेको यहाँ पनि क्वालिटी र क्षमतावान नै टिचरहरू हामीले सपोर्ट गरेका छौँ, उहाँहरूलाई उ गरेका छौँ। र अनि अर्को कुरा मेनली धरान गएर पढ्नुमा अभिभावकहरूलाई इकोनोमिकल्ली हिसाबले पनि सस्तो पर्न जान्छ र बजारमा जति 11-12को फी स्ट्रक्चरहरू छ त्योभन्दा सस्तोमा हामीले यहाँ सेवा उपलब्ध गराइरहेका छौँ।
यो सहज हुन्छ। ल
र यिनै कुराहरू अहिले पब्लिक बिचमा, अभिभावकहरू बिचमा पुर्याउने काम गरिरहेका छौँ हामी।
जस्तो छुटको व्यवस्था के छ? छुटको व्यवस्था के छ जसको आर्थिक हैसियत छैन, जसले निजी विद्यालय पढाउन सक्दैनन् होइन, के छ त्यस्तो? स्कुलले कस्तो व्यवस्था गरिरहेको छ?
त्यो चाहिँ अब हामीसँग उहाँहरूले आएर होइन निवेदन गर्नुभयो, यो यो अवस्था छ, यस्तो छ, तपाईँहरूले सहयोग गर्नुपर्यो भनेर पनि हामीले दिइरहेका छौँ।
जस्तो उत्कृष्ट नतिजाका आधारमा चाहिँ आधारमा पनि
अनि उत्कृष्ट नतिजा अहिले हामीले चाहिँ जस्तो स्कलरसिपमा क्लास टपरहरूलाई हामीले नि शुल्क नै गरिरहेछौँ है।
ए क्लास टपरलाई हरेक क्लासमा?
क्लास टपरहरू हरेक क्लासलाई तपाईँ एलकेजीदेखि 10 क्लाससम्मको क्लास टपरहरूलाई नि शुल्क, मन्थली फी लिँदैनौँ। अनि प्लस टूमा पढ्न आउन चाहनेहरूलाई ए प्लस अथवा इन्ट्रान्स टपरहरूलाई हामी नि शुल्क पढाउँछौँ, मन्थली फी लिँदैनौँ होइन। अनि सँगसँगै हामीले सोसल उसमा पनि धेरै अहिले गभर्मेन्टले त प्राइभेट स्कुलहरूले 10% कति विद्यार्थीहरू फ्रीमा पढाउनुपर्छ भनेको छ नि होइन। हामीसँग यहीँ आँकडा छ होइन, हाम्रो टोटल विद्यार्थी यहाँ छन्, यी हामीसँग 10% अबभ 10% विद्यार्थीहरू फ्रीमा पढिरहेको छ, हामीले दिइरहेका छौँ त्यसरी सुविधा।
छात्र अब
र कोही विद्यार्थी अलिकति अब्बल छ होइन, हामीले नोटिस गरिराखेको विद्यार्थी राम्रो छ, क्षमतावान छ भने हामी त्यो विद्यार्थी चाहिँ यहाँबाट बाहिर जान खोज्यो भने उसको के कारणले बाहिर जान खोज्यो, आर्थिक कारणले हो भने उसले आर्थिक कारणले बाहिर जानु पर्दैन,
ए यहीँ सपोर्ट गर्नुहुन्छ।
यहीँ हामी सपोर्ट गर्छौँ।
अब अन्त्यमा भनिदिनु न, तपाईँहरू जस्तो निजी विद्यालय सञ्चालन गर्नलाई अप्ठ्यारा चुनौतीहरू पनि धेरै छन्, के छ चुनौतीहरू तपाईँहरूलाई?
चुनौतीहरू त धेरै हुँदो रहेछन्, धेरै हुँदो रहेछन् यहाँ होइन।
धेरै छन्।
जस्तो अब हामीले यति सेवा, सस्तो सर्वसुलभ सेवा दिइरहँदा पनि होइन, कति अभिभावकहरूले अब टाइममा मन्थली फीहरू नदिने होइन, अब टिचरहरू क्षमतावान टिचरहरूको हायर गर्नलाई पनि अब समस्या हुन्छ होइन, धेरै हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि अब के अरे टिचरहरूलाई त्यही हिसाबले पे स्केलहरू दिनु पऱ्यो होइन। हामीले टिचरहरूलाई नि न्यूनतम सरकारले तोकेको न्यूनतम भन्दा कम्ती कसैलाई पनि दिएको छैनौँ उहाँहरूको स्तर अनुसार होइन।
ए
अनि उहाँहरूको के भन्छ यो क्षमता अनुसारको होइन, उहाँहरूको क्लास पढाउने अनुसारको हामीले एकदम हाई रेन्जमै छ तल पनि।
जीवनस्तर पनि चलाउनु पऱ्यो। यो
अनि अब चुनौती भनेको चाहिँ टाइममा फी नउठ्ने एउटा चुनौती होइन।
ए
अनि अब विद्यार्थीहरू
फेरि गार्जनलाई दिएपछि न तपाईँहरूले पनि चलाउने स्कुल, त्यसको लागि के गर्ने भन्ने अभिभावकहरूसँग इन्टरेक्सन गर्नुहुन्न?
होइन, हामी अभिभावकहरूसँग अभिभावकहरूलाई बोलाउँछौँ, मिटिङ गर्छौँ होइन।
गाउँको स्कुल छ, फेरि धेरै एक्सन गर्दैन।
हामीले गत साल त प्रत्येक महिना प्रत्येक क्लासका अभिभावकहरूसँग एउटा मिटिङ राख्थ्यौँ।
ए
अब यो साल पनि अब हामीसँग चाहिँ अहिले यो एजुकेसन फिल्ड हेर्ने एज अ प्रिन्सिपलको रूपमा होइन, हाम्रो पहिलो प्रिन्सिपल, योभन्दा अगाडिको प्रिन्सिपल उहाँले चाहिँ के अरे वैदेशिक स्टडीको लागि अवसर पाउनुभयो, उहाँ क्यानाडा जानुभएको छ।
ए
हामीले नयाँ टिचर नयाँ प्रिन्सिपल गरेका छौँ, हायर गरेका छौँ।
ए
उहाँले अब प्लान गर्दै हुनुहुन्छ यो साल पनि प्रत्येक महिना प्रत्येक क्लासका अभिभावकहरूसँग इन्ट्रेक्सन गर्ने यो गर्ने। हामीले प्रिन्सिपल एकदम हाई क्वालिफाइड प्रिन्सिपल ल्याएको छौँ योपालि। उहाँ चाहिँ म्याथ र साइन्सको कोशी प्रदेशको ट्रेनर पनि हो है, मोटिभेटर पनि हो।
ए ए
उहाँले एकदम राम्रो, उहाँको चाहिँ हामीले स्टडी गर्दा एकदम राम्रो ब्याकग्राउन्ड पाएको हुनाले हामीले उहाँलाई गरेका छौँ, हायर गरेका छौँ।
ब्याकग्राउन्ड भएको मान्छे।
र त्यो हिसाबले अब टिचर अभिभावकहरूसँग पनि हामी निकट भविष्यमै, अहिले सरले त सुरु त गरिसक्नु भएको छ, र पनि क्लास वाइज जाने भन्ने कुराहरूमा चाहिँ अब सरले सम्भवतः यो पहिलो इक्जाम पछाडिदेखि सुरु गर्नुहुन्छ।
हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण यो च्यानल न्युज हेरेर बसिराख्नुभएका हामीसँग सम्बन्धित अथवा हामीसँग नजिक रहनुहुने सम्पूर्णलाई म हामीलाई अहिलेसम्म यो साथ सपोर्ट गर्नुभएकोमा यहाँहरूलाई एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भविष्यमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु। र विशेष त सम्पूर्ण अभिभावकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरूले घरमा आफ्ना नानी बाबुहरूको पढाइको स्तर र घरभित्रको नानी बाबुहरूको एक्टिभिटिजहरू तपाईँहरूले निहालिदिनु होला र केही कुराहरू त्यस्ता कुरा केही समस्याहरू केही भए तुरन्त स्कुलमा आएर सम्पर्क गरिदिनु होला। प्रिन्सिपललाई सम्पर्क गर्न सक्नुहुन्छ, क्लास टिचरलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना नानी बाबुहरूको समस्याहरू केही चाहिँ राख्न सक्नुहुन्छ, ताकि हामीले उहाँहरूलाई काउन्सिलिङ गरेर अझ राम्रो बेटर बनाउन सकौँ। यो चाहिँ स्पेसल अभिभावकहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।